नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमण भदौ 31मा हुने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट समकक्षी ओलीलाई दुई दिने भ्रमणका लागि निमन्त्रणा। दुई दिने भ्रमणमा ठूला एजेन्डाहरू नभई द्विपक्षीय हित र सम्बन्धका कुरा हुने परराष्ट्र मन्त्रालयद्वारा जानकारी। 31 भदौमा भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने नेपाली सरकारी प्रतिनिधिमण्डल त्यसको भोलिपल्ट अर्थात् 1 असोजमा काठमाडौँ फर्कने कार्यतालिका। मिडिया काउन्सिल विधेयकका विषयमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफल। मिडिया काउन्सिल स्वतन्त्रता र स्वायत्तता कायम राख्दै अनावश्यक हस्तक्षेप वा प्रहार हुन नसक्ने गरी विधेयक बनाउन ध्यान दिनुपर्ने समिति सदस्यहरूको जोड। मिडिया काउन्सिल स्वायत्त र स्वतन्त्र रहे पनि सरकारबाट भने अलग हुन नसक्ने संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको स्पष्टोक्ति। तोकिएको समयभित्रै नेपालको मानवाधिकारको अवस्था सहितको विश्वव्यापी आवधिक समीक्षाको प्रतिवेदन सम्बन्धित निकायमा पेश गर्न सरकारलाई कानून, न्याय तथा मानवाधिकार समितिको निर्देशन। मानवाधिकारका सवालमा सरकार गम्भीर रहेको र अत्यावश्यक कानूनहरू निर्माण भइरहेको कानून, न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाद्वारा जानकारी। नेपालको मानवाधिकारको अवस्था सहितको विश्वव्यापी आवधिक समीक्षा प्रतिवेदन तयारी भइरहेको उल्लेख। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। करिब 2 घण्टा भएको भेटमा पछिल्लो समसामयिक विषयमै केन्द्रित रहेर छलफल भएको भण्डारीको प्रतिक्रिया। अरू विषय आधिकारिक माध्यमबाट आउने भनाई। अन्तर्राष्ट्रिय समाचारमा भियतनामको उत्तरी भागमा पर्ने लोकप्रिय पर्यटकीय गन्तव्य हालङ बेमा डुङ्गा दुर्घटना। पर्यटक चढेको डुङ्गा पल्टिँदा कम्तीमा 37 जनाको ज्यान गयो। ज्यान गुमाउने धेरैजसो राजधानी हनोईबाट घुम्न आएका पर्यटक। 53 जना चढेको वन्डर सेज नामक जहाज अचानक आएको आँधीका कारण पल्टिएको भियतनामी सीमा गार्ड र नौसेनाले निकालेको विज्ञप्तिमा उल्लेख। र खेल समाचारमा नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डद्वारा पदबाट राजीनामा। एन्फासँग विवादका कारण प्रशिक्षक प्याट्रिकले छोडे नेपाली राष्ट्रिय महिला फुटबल टिमको मुख्य प्रशिक्षकको जिम्मेवारी। कोचको राजीनामाको विषयमा निर्णय गर्न बाँकी रहेको एन्फाद्वारा जानकारी। सबैभन्दा पहिले आजका हेडलाइन्स। प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमण भदौ 31मा हुने निश्चित। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट समकक्षी ओलीलाई दुई दिने भ्रमणका लागि निमन्त्रणा। एमालेको सक्रिय राजनीतिमा आउने घोषणा गर्नुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र एमाले अध्यक्ष केपी ओलीबीच भेटवार्ता। राष्ट्रिय राजनीतिका विषयमा मात्रै कुराकानी भएको भण्डारीको प्रतिक्रिया। अरू विषय आधिकारिक माध्यमबाट आउने उल्लेख। राप्रपाको उपाध्यक्ष पदबाट हटाइएका मुकुन्द श्याम घिमिरेद्वारा पार्टी नेतृत्वको निर्णय विरुद्ध निर्वाचन आयोगमा उजुरी दर्ता। पार्टीको विधिविधान विपरीत पदबाट हटाइएको गुनासो। रुससँग शान्ति वार्ता पुनः सुरु गर्न युक्रेनको नयाँ प्रस्ताव। युक्रेनी वरिष्ठ सुरक्षा अधिकारी रुस्तम उब्रोभले अर्को हप्ता रुसी पक्षलाई भेट्ने प्रस्ताव गरेको राष्ट्रपति जेलेन्स्कीको भनाई। युद्धविरामका लागि हर सम्भव प्रयास गर्नुपर्ने युक्रेनको जोड। र नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डद्वारा पदबाट राजीनामा। उज्बेकिस्तानमा एसिया कप छनौटका क्रममा भएको घटनाको एन्फाले समीक्षा। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमण भदौ 31मा हुने भएको छ। भारतीय समकक्षी नरेन्द्र मोदीको निमन्त्रणामा प्रधानमन्त्री ओलीले आउँदो भदौ 31 गतेदेखि असोज 1 गतेसम्म भारत भ्रमण गर्ने तय भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। 2081 साल असार 30 गते प्रधानमन्त्री नियुक्त हुनुभएको ओलीको अहिलेसम्म भारत भ्रमण भएको थिएन। दुई दिने भ्रमणमा ठूला एजेन्डाहरू नभई द्विपक्षीय हित र सम्बन्धका कुरा हुने बताइएको छ। सामान्यतया नेपालमा प्रधानमन्त्री नियुक्त भएको केही समयमै भारतबाट भ्रमणको निम्तो आउने गरेको भए पनि यसपटक प्रधानमन्त्री ओलीले एक वर्षपछि मात्रै निम्तो पाउनु भएको हो। प्रधानमन्त्री ओलीको यस कार्यकालमा भारतीय प्रधानमन्त्रीसँग संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिने क्रममा अमेरिकाको न्युयोर्क र बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुने क्रममा थाइल्याण्डको ब्याङ्ककमा गरी दुई पटक भेटवार्ता भने भइसकेको छ। प्रधानमन्त्री ओलीको यो भ्रमण सम्भवतः अहिलेसम्मकै छोटो भारत भ्रमण हुनेछ। 31 भदौमा भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने नेपाली सरकारी प्रतिनिधि मण्डल त्यसको भोलिपल्ट अर्थात् असोज 1मा काठमाडौँ फर्कनेछ।
राप्रपाको उपाध्यक्ष पदबाट हटाइएको मुकुन्द श्याम घिमिरेले पार्टी नेतृत्वको निर्णय विरुद्ध निर्वाचन आयोगमा उजुरी दर्ता गराउनु भएको छ। पार्टी अध्यक्ष राजेन्द्र लिङ्देनले आफूलाई पार्टीको विधि विधान विपरीत पदबाट हटाएको भन्दै गिरीले आइतबार निर्वाचन आयोग पुगेर उजुरी दर्ता गर्नुभएको हो। राप्रपा संविधान अनुसार निर्वाचन आयोगमा दर्ता भएको राष्ट्रिय पार्टी भएको र आफूलाई पार्टीको विधि विधान विपरीत अध्यक्षले उपाध्यक्ष तथा केन्द्रीय सदस्यबाट पदमुक्त गरेकाले आयोगमा उजुरी दर्ता गरेको गिरीले बताउनुभयो। उहाँले पार्टी अध्यक्षको निर्णयले आफूलाई अन्याय भएको र आफ्नो राजनीतिक जीवनमा समेत अप्ठ्यारो पर्न सक्ने देखिएकाले आयोग आउन बाध्य भएको उल्लेख गर्नुभयो। गिरीले एकपक्षीय रूपमा विधान विपरीत भएका कारवाहीको निर्णय फिर्ता हुनुपर्ने र पार्टीलाई एकताबद्ध भएर अघि बढाउनु पर्नेमा जोड दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी विद्यमान संविधानअनुसार निर्वाचन आयोगमा दर्ता भएको एउटा राजनीतिक दल हो जो राष्ट्रिय पार्टीको रूपमा छ र पाँचौँ स्थानमा छ। यो पार्टीको विधानअनुसार पार्टीलाई सञ्चालन गर्नुपर्ने ठाउँमा पार्टीको विधान विपरीत पार्टीका पदाधिकारी तथा सदस्यहरूलाई क्रमशः निलम्बन गर्ने अथवा पदमुक्त गर्ने जुन प्रक्रिया सुरु भएको छ, त्यसअनुसार मलाई पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको उपाध्यक्ष र केन्द्रीय सदस्यबाट पार्टीका अध्यक्षले राजेन्द्र लिङ्गदेनजीले पदमुक्त गरेको जानकारी सामाजिक सञ्जालबाट मैले प्राप्त गरेँ र त्यसका कारण मलाई अन्याय भएको हुनाले मेरो राजनीतिक जीवनमा उतार चढाव आउन सक्ने र मेरो जीवनभरिको पार्टीप्रतिको लगानीलाई उहाँले धुमिल गर्न खोजेको कारणले गर्दा म आज निर्वाचन आयोगमा म प्रति गरेको अन्यायका बावजुद यहाँ निवेदन लिएर आएको छु र निर्वाचन आयुक्तलाई भेटेर मैले आफ्नो निवेदन दिएको छु। र मेरो आग्रह के छ भने पार्टीको नेतृत्व अथवा पार्टीका अध्यक्षले यसरी गरिएका सम्पूर्ण कारवाहीहरू विधानत नभएका कारणले विधिवत हुनुपर्छ र प्रक्रिया नमिलेका कुराहरूमा उहाँले सुधार्नुपर्छ र पार्टीमा एकता कायम गर्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु। पार्टीको एकता हामीमा समझदारी भएर एकजुट भयौँ भने मात्र हाम्रो सिद्धान्त प्राप्ति गर्न सक्छौँ। त्यसैले उहाँलाई म यहीँबाट आग्रह के गर्न चाहन्छु भने आफूले गरेका कतिपय कमी कमजोरीहरूलाई सच्याएर पार्टीमा एकता कायम गर्नका लागि उहाँले पहल गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। पदाधिकारी, पार्टीको उपाध्यक्ष, पार्टीको महामन्त्री वा कुनै पनि पदमा केन्द्रीय तहको पदमा पुग्नका लागि उसको जीवनभरिको लगानी, उसको अठोट, उसको योगदानका कारणले पार्टीमा पद प्रदान गरिन्छ र विधान न त 75% निर्वाचित हुने र 25% मनोनित हुने प्रावधान छ विधानमा। मनोनित गरिएको कुनै आफ्नो घरको काम गर्ने नोकरलाई ल्याएर मनोनित गर्न पाइँदैन अथवा स्वेच्छाले कोही मान्छेलाई बिचबाट टिपेर ल्याएर गर्नु पनि पाइँदैन, गरिँदैन। सामान्यतया जसलाई गरिन्छ उसको योगदानको आधारमा, उसको लगानीको आधारमा गरिने कुरा हो र उसको जीवनभरिको लगानी एकैचोटि एउटा पत्रले कसैलाई खारेज गर्न पनि मिल्दैन। विधानमा भएको व्यवस्था अनुसार उहाँले कसैलाई पदमुक्त गर्नका लागि केन्द्रीय कार्य समितिको बैठकमा लिनुपर्छ, केन्द्रीय कार्य समितिबाट अनुशासन समितिमा जानुपर्छ, अनुशासन समितिले छानबिन गर्नुपर्छ, सफाइको अवसर दिनुपर्छ। त्यसमा चित्त बुझेन भने त्यसपछि फेरि अनुशासन समितिले केन्द्रीय समितिमा वा कार्य सम्पादन समितिमा पठाउनुपर्छ। त्यसपछि त्यहाँ निर्णय भइसकेपछि त्यसलाई कार्यान्वयन गर्ने काम मात्र अध्यक्षको हो। त्यसैले उहाँले स्वेच्छाचारी ढङ्गबाट, एकलौटी ढङ्गबाट कसैलाई व्यक्तिगत रूपबाट निर्णय गरेर कारवाही गर्न सक्नुहुन्न भन्ने विधानअनुसार भएको हुनाले यो कुरामा अन्याय पर्न गएको छ र यो कुरामा उहाँले सुधार गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
शुक्रबार राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले गिरीलाई उपाध्यक्ष तथा केन्द्रीय सदस्य पदबाट हटाउनु भएको थियो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सिंहदरबारमा निर्माणाधीन नयाँ संसद भवनबाट सभा सञ्चालन गर्न अझै केही समय लाग्ने बताउनु भएको छ। आइतबार संसद भवन नयाँ बानेश्वरमा विभिन्न मुलुकहरूबाट नेपाल आएका कलाकारहरूसँगको साक्षात्कारमा सभामुख घिमिरेले निर्माणाधीन नयाँ संसद भवनको चाँडै निर्माण सम्पन्न गर्न लक्ष्य राखे पनि विभिन्न कारणले अझै निर्माणकै क्रममा रहेकाले नयाँ भवनबाट सभा सञ्चालन गर्न अझै केही समय लाग्ने बताउनु भएको हो। उहाँले कलाकारहरूलाई सांसदहरूको संख्या र पुरानो भवनबाट सभा सञ्चालन गर्न असम्भव भएका कारण बानेश्वरको सम्मेलन केन्द्रलाई भाडामा लिएर संघीय संसदको सभा सञ्चालन भइरहेको जानकारी गराउनुभयो। सभामुख कलाकारिताको माध्यमबाट संसारभर छरिएर रहेका नेपालीहरूलाई नेपालीपनको परिचय दिन सक्ने धारणा राख्नुभयो।
भाडामा लिएर अहिले नेपालको सङ्घीय संसद लोवर हाउस, अप्पर हाउस अथवा प्रतिनिधि सभा, राष्ट्रिय सभा दुईटै सभा चाहिँ यहाँ दुईटा ठुल्ठुला हलहरू छन् र यता सभाहरू सञ्चालन हुन्छ र यो भाडामा छ। अहिले हामी गतिका साथ अनि यहाँ काम गर्दा गर्दै हामीले ठुलो भूकम्प सन् 2015 को ठुलो भूकम्प हामीले बिहोर्नु पर्यो र भूकम्पले अर्थक्विकले सबै समाप्त गरेर त्यहाँभित्र भएका पहिलाका प्रयोग गरेका ठाउँहरू पनि ड्यामेज गर्यो र यो आफै पनि निकै कमजोर स्थितिमा छ। यस पछाडि अहिले हामी नयाँ भवन सिंहदरबारको परिसरभित्रै सराउन्डिङभित्रै चाहिँ नयाँ भवन बनाइरहेका छौँ र त्यो चाँडै सक्ने योजना भए पनि विभिन्न कारणले त्यो बनिरहेको छ। अझै केही समय पछाडि मात्रै हामी त्यहाँ संसद सञ्चालन गर्न सक्ने गरी हुन्छौँ। त्यो एउटा परिस्थितिमा तपाईँहरूलाई यहाँ बोलाउनुको पछाडि नेपालको सबैभन्दा उच्च स्थान विधायिका संस्था सङ्घीय संसद दुईटै सदन भएको संसद कहाँ चल्दो रहेछ, कस्तो रहेछ, कुन ठाउँमा रहेछ, त्यहाँ पनि हामी गएका थियौँ, त्यहाँ पनि हेरेका थियौँ भनेर विदेशमा बस्नेहरू पनि स्वदेशमा बस्नेहरूले पनि यहाँ प्रवेश गरेपछि त्यो हेर्ने मौका हुन्छ। हाम्रो देशको, तपाईँहरूको देशको, तपाईँहरूको पुर्खाको देशको सातौँ पुस्ता आठौँ पुस्ता पहिला बसेको देशको अहिलेको संसद यो ठाउँमा थियो र त्यहाँ हामीले चाहिँ भेटघाट गरेका थियौँ, परिचय गरेका थियौँ भन्ने एउटा स्मृति रहोस् र तपाईँहरूलाई यहाँ स्वागत गर्न त्यो नै ठिक हुन्छ होला भनेर हामीले सचिवालयको तर्फबाट सल्लाह गरेर खास गरिकन यो इन्ट्रा फाउन्डेसनलाई यो कार्यक्रमको भेटघाट यहीँ राखौँ भनेर भन्यौँ। तपाईँहरू आउनुभयो, तपाईँहरूलाई फेरि पनि म स्वागत गर्दै यो कुराहरू जानकारी गराउँछु। संसारभरि छरिएर रहेका नेपालीहरूलाई नेपालीपनको परिचय दिन सक्छ र यसले विश्वव्यापी रूपमा नेपाललाई अगाडि लान सक्छ भन्ने एउटा महत्त्वपूर्ण उदाहरण दिने गरी प्रयत्नहरू गरिरहेको छ र यो कुराले नै आज तपाईँ हामीलाई यो ठाउँमा तपाईँहरू अहिले पनि सातवटा मुलुकका प्रतिस्पर्धी 10औं स्थानमा टप 10मा आउनुभएकाहरूसँग हाम्रो भेटघाटहरू भइरहेको छ। अघि हाम्रो शेखरजीले भने जस्तै समयले भ्याएसम्म तपाईँहरूका कला, तपाईँहरूको प्रतिस्पर्धा, तपाईँहरूले पाउनुभएको मार्किङ, ऱ्याङ्किङ, यी सबै कुराहरूलाई हामीहरूले पनि हेरिरहेको छौँ र मैले पनि यो भावनाका साथ तपाईँहरूलाई हेरिरहेको छु।
International Welfare and Support Foundation of अमेरिकाको आयोजनामा सञ्चालित अन्तर्राष्ट्रिय नेपाली रियालिटी सो मेरो भोइस युनिभर्स र मेरो डान्स युनिभर्समा विभिन्न मुलुकहरूबाट नेपाल आएका कलाकारसँग सभामुखले साक्षात्कार गर्नुभएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टीको विवरण निर्वाचन आयोगमा निरन्तर अद्यावधिक भइरहेको जनाएको छ। आइतबार रासोपाका महामन्त्री कविन्द्र बुर्लाकोटी नेतृत्वको टोली निर्वाचन आयोग पुगेर पार्टीको हरेक विवरण निरन्तर अद्यावधिक भइरहेको जनाएको हो। रासोपाका महामन्त्री बुर्लाकोटीले पार्टीको पदाधिकारी हेरफेरको विवरण अद्यावधिक गर्न आयोगले विलम्ब गरेको जस्तो देखिएकाले बुझ्न आएको बताउनुभयो। उहाँले पार्टीले समयमा नै अद्यावधिक गर्न पार्टीको विवरण आयोगमा पठाएकाले त्यसमा ढिलाइ नगर्न सुझाव दिएको जिकिर गर्नुभयो। आयोगले रासोपाबाट प्राप्त भएको विवरणलाई अद्यावधिक गर्ने प्रक्रियामा रहेको जानकारी दिएको महामन्त्री बुर्लाकोटीले बताउनुभयो।
निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ पदाधिकारी हेरफेरको विवरण चाहिँ अद्यावधिक गर्न अलिकति विलम्ब गरेको चाहिँ अवस्था चाहिँ जस्तो देखियो। यो विलम्ब चाहिँ नगर्नुपर्ने हैन, यसमा चाहिँ केही कैफियत छ कि त अथवा केही कसो भन्ने हिसाबमा चाहिँ यो कुरा राख्न आएका थियौँ। हामीले चाहिँ निर्वाचन आयोगका कार्यवाहक प्रमुखज्यूलाई सचिवज्यूहरूसहित चाहिँ संयुक्त चाहिँ एकछिन छलफल गऱ्यौँ। पार्टीको तर्फबाट बुझाइएका कागजपत्रहरू अलमोस्ट सबै पुगेको छ भन्ने हिसाबमा चाहिँ उहाँहरूले एक प्रकारको चाहिँ त्यो जानकारी दिनुभयो र अब यो धेरै पनि भयो। हामीले चाहिँ 2081 असारको 17 गतेदेखि चाहिँ विवरण बुझाएको, त्यस पछाडि चाहिँ विवरण हेरफेर भएका कुराहरू हामीले फेरि पटक पटक बुझाइ पनि राखेका छौँ। यो त अब चाहिँ फेरि अबको 5 दिन पछाडि होला, फेरि बुझाउँछौँ, यो नियमित प्रक्रिया हो र यो अद्यावधिक हुनुपर्ने कुरामा चाहिँ किन विलम्ब भयो भन्ने कुराहरू गर्दै गर्दाखेरि हुन्छ, हामी गर्दैछौँ भन्ने हिसाबको कुरा आयो। यो चाहिँ अब हामी अब सबैलाई थाहा छ, अहिले चाहिँ पार्टीको यो अद्यावधिकको विषयमा एउटा सानो चाहिँ मुद्दा पनि अदालतमा छ र त्यसमा पटक पटक चाहिँ म्यादहरू आइ पनि राखेको छ। त्यसमा चाहिँ हाम्रो पार्टीको तर्फबाट हामी सबै तयारी पनि गरिराखेका छौँ। तथापि आयोगलाई चाहिँ यो स्टे अर्डर नआउँदैखेरि पनि अब आयोगले कतै चाहिँ अदालतमा परेको विषयवस्तु हो भनेर अड्काएको हो कि भन्ने हिसाबमा हामीलाई अलिकति शङ्का पनि भयो र यो चिज चाहिँ अलिकति क्लियर गरौँ भन्ने हिसाबमा कानुन साथीहरू आउनुको कारण चाहिँ त्यो हो। खास।
अध्यावधिकको विषयमा अदालतमा मुद्दा चलिरहेको अवस्थामा पार्टीको विवरण अध्यावधिक गर्न आयोगले अड्काएको हो कि भन्ने शङ्का लागेर कानून व्यवसायलाई समेत सँगै लिएर आएको बुर्लाकोटीले उल्लेख गर्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार माध्यमका नाममा हुने अराजकता नियन्त्रण गर्न सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको जानकारी दिनुभएको छ। सिंहदरबारमा आइतबार बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा मिडिया काउन्सिल विधेयकमाथि सैद्धान्तिक छलफलका क्रममा मन्त्री गुरुङले संचार माध्यमलाई थप व्यवस्थित गर्न सरकार संचार माध्यमका नाममा हुने अराजकता नियन्त्रण गर्न सरकारले मिडिया काउन्सिल विधेयक ल्याएको जानकारी दिनुभएको हो। संचार माध्यम र संचारकर्मीलाई मर्यादित बनाउन पत्रकार महासंघले समेत आचार संहिता बनाइसकेको अवस्थामा सो नियमनको व्यवस्थाको समेत विधेयकमा उल्लेख गरिएको मन्त्री गुरुङको भनाइ छ। मिडिया काउन्सिल स्वायत्त र स्वतन्त्र रहे पनि सरकारबाट पनि अलग हुन नसक्ने उहाँले बताउनुभयो। उहाँले संचार माध्यमलाई समेत नियमन गर्ने अधिकार मिडिया काउन्सिललाई रहेकाले सरकारबाट अनावश्यक हस्तक्षेप नहुने जिकिर गर्नुभयो। त्यस्तै मन्त्री गुरुङले सामाजिक सञ्जाललाई मर्यादित ढंगले सञ्चालन गर्नका लागि छुट्टै ऐन समेत ल्याइएको बताउनुभयो।
यो इन्डिपेन्डेन्ट त इन्डिपेन्डेन्टै हो, यो त स्वायत्त पनि स्वायत्त अटोनोमसै हो। यो चाहिँ मर्यादित पनि हुनुपर्छ भन्ने कुरा चाहिँ छँदैछ। तर चाहिँ इन्डिपेन्डेन्टको नाउँमा चाहिँ यो सरकारबाट टोटलै अलग थलग भएर चाहिँ एउटा चाहिँ आइल्यान्ड जस्तो भएर बस्ने कुरा पनि होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ होला। कहीँ न कहीँ सरकारसँग जोडिनै पर्छ। यसलाई चाहिँ यो संस्थालाई हामीले बनाइसकेपछि यसलाई चाहिँ स्वतन्त्र ढङ्गले, स्वायत्त ढङ्गले, मर्यादित र स्वच्छ ढङ्गले कसरी काम गर्ने भन्ने कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यस कुरामा त्यसलाई हामीले प्रत्याभूति गर्नुपर्छ त्यो अधिकारको। तर त्यो सरकारको कहीँ न कहीँ केही न केही जोडिएको चाहिँ हुनुपर्छ भन्ने चाहिँ विषयमा चाहिँ राज्यबाट अलग थलग भएको संरचना होइन यो भन्ने कुरा म निवेदन गर्न चाहन्छु। सामाजिक सञ्जाल सञ्चालक तथा प्रयोगकर्ताहरूको सञ्चालन तथा प्रयोगको लागि स्थापना, सञ्चालन र नियमन गर्नको लागि एउटा ऐन बनाएको छ, विधेयक बनाएको छ हामीले, होइन? त्यो विधेयक अहिले चाहिँ राष्ट्रिय सभामा प्रस्तुत भएको छ। तपाईँले उठाउनु भएको धेरै विषयहरू जस्तो यो अब डिफेम गरिराखेको हुन्छ, होइन, फेक न्युजहरू गरिरहेको हुन्छ, ह्याकिङ गरिराखेको हुन्छ, मिसइन्फर्मेसनको कुराहरू छ, डिसइन्फर्मेसनको कुराहरू छ, साइबर बुलिङको कुरा छ, अझ सबभन्दा डरलाग्दो सेक्सटर्सन र एक्सटर्सनको कुराहरू पनि त्यहाँ छँदैछ। यो सबै चाहिँ खालको चाहिँ गलत क्रियाकलापहरू जुन चाहिँ यो सोसल मिडियाको माध्यमबाट, प्लेटफर्मको माध्यमबाट भइरहेछ नि, यसको नियमन गर्न जरुरी छ भनेर हामीले लामो छलफल पछाडि त्यो विधेयक ल्याएका छौँ। त्यस कारणले कतिपय त्यो विधेयकमा चाहिँ तपाईँले उठाउनु भएको विषयहरू धेरै त्यो त्यहाँ चाहिँ छ, त्यो पनि हेर्नु होला तपाईँले। नेपाल पत्रकार महासङ्घले आफ्नै चार्टर बनाएको छ। नेपालमा साँचो पत्रकारिता गर्ने हो भने कुन आचार संहिता, के के आचार संहिता पालना गर्नुपर्छ भन्ने छ उनीहरूको। हामीले भनेका यी सबै विषयहरू जे जे छन् नि, मिसइन्फर्मेसन या डिफेम गर्न नपाइने, डिफेम चाहिँ के अरे प्रक्रियाबाट जान नपाइने, सबै सबै कुराहरू उनीहरूको आचार संहिताभित्र छ। एउटा पेसालाई स्वच्छ र मर्यादित बनाउनको लागि, स्वतन्त्र बनाउनको लागि पनि यो आचार संहिता जरुरी छ भन्छ। त्यो आचार संहिता उल्लङ्घन कुन कुन मिडियाले गर्यो, कुन कुन मिडिया हाउसले गर्यो, कुन कुन व्यक्तिले गर्यो, कुन कुन पत्रकारले गर्यो भनेर तिमीहरू आफै सेल्फ रेगुलेसन गर भनेर त्यही क्षेत्रबाट चाहिँ के अरे प्रतिनिधित्व गराउँदै हामीले एउटा चाहिँ यो स्ट्रक्चर बनाउनु खोजेको हो। त्यस कारणले यो चाहिँ सेल्फ रेगुलेसनको विषयसँग जोडेको हुनाले यसरी पनि धेरै कुराहरू कन्ट्रोल गर्न सक्छ। अर्को कुरा चाहिँ यो साइबर बुलिङ या साइबर क्राइम जे जे भइरहेछ होइन, म तपाईँलाई निवेदन गर्न चाहन्छु, सायद हामीले जेठ मसान्तसम्मको एउटा रिपोर्ट होला होइन, हामीले पुलिसको साइबर ब्युरोसँग चाहिँ रिपोर्ट माग्दाखेरि 19,730वटा निवेदनहरू परेको छ साइबर क्राइमको बारेमा। क्राइम त कति भएको छ, कति भएको छ, त्योभन्दा 10 टाइम्स बढी हुनसक्छ। तर हामी चाहिँ ठगियौँ है, हामी चाहिँ के अरे शोषणमा पऱ्यौँ भनेर चाहिँ निवेदन दिनेहरूकै सङ्ख्या चाहिँ त्यति धेरै छ। त्यसमध्ये पनि धेरै मोर देन 50% त्यो के अरे यो ब्याङ्किङ कारोबारसँग जोडेको विषयहरू धेरै छन् होइन। यो चाहिँ यो यसले पनि केही न केही त्यो आचार संहिताभित्र चाहिँ केही न केही गर्न सक्ला, तर यसको चाहिँ छुट्टै ऐन चाहिँ हामीले हाम्रो प्रतिनिधि सभामा चाहिँ दर्ता भइसकेको छ।
बैठकमा समिति सदस्यले गलत समाचार सम्प्रेषण गरेर चरित्र हत्या गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने बताएका थिए। समिति सदस्य देवेन्द्र पौडेलले व्यक्तिको चरित्र हत्या गर्ने गरी पुष्टि नहुने गरी समाचारका बारेमा मिडिया काउन्सिल विधेयकमा स्पष्ट व्यवस्था हुनुपर्ने बताउनुभयो।
त्यसमा कोही व्यक्तिको चाहिँ चरित्र हत्या गर्ने पुष्टि नभएका समाचारहरू चाहिँ आउने र उसको व्यक्तिगत चरित्र हत्या भइसकेको हुने, समाजमा बदनाम भइरहने, त्यसको रिटर्न केही पनि चाहिँ नपाउने र ऊ बदनामित भइरहने अवस्थामा कारवाहीको कुरा त्यो सम्बन्धित चाहिँ अपुष्ट भएको, खास गरी यो कहाँ, कहिले, कसरी, कसले, किन भन्ने कुरा पुष्टि नभएको चाहिँ समाचारलाई समाचार मानिँदैन, निष्पक्षता रहँदैन।
त्यो बारेमा अलिकति मैले आज बिहान मात्रै यो विधेयक सर पढेँ, त्यो बारेमा अलिकति कम उल्लेख भएको, यहाँ केही न केही चाहिँ यो खास गरी विश्वसनीयतासित सम्बन्धित कुरा त उल्लेख गरिएको छ, तर फेरि अहिले धेरैजसो फेक समाचारहरू बाहिर सार्वजनिक भएका छन्। व्यक्तिका हातमा मोबाइल छ, मोबाइलले कसको बारे के लेख्छ र कुनै पनि विषयमा व्यक्तिको बारेमा टिप्पणी गर्नु पर्यो भनेदेखि सम्बन्धित चाहिँ सामाजिक सञ्जालको तलपट्टि आएर अनावश्यक कुराहरू लेखेर भ्रमित पार्ने काम गरिएको छ। यसलाई नियमन कसरी गर्छ माननीय मन्त्रीज्यू? मैले अलि बढी।
त्यस्तै समिति सदस्य चन्द्र भण्डारीले सञ्चार माध्यमबाट प्रकाशित समाचार तथ्यपरक नभए कुन कानुनी दायरामा ल्याउने भन्ने बारे स्पष्ट हुनुपर्ने बताउनुभयो।
एउटा न्युज सञ्चार माध्यमले न्युज दिने मान्छेले दिएको न्युजहरू उत्तरदायीपूर्ण हुने कि नहुने, यो कुरा हामीले उत्तरदायीपूर्ण हुन पर्यो किनभने, तथ्यपरक हुन पर्ने किनभने, उत्तरदायी र तथ्यपरक भएन भने कानुन रूपमा के दायरामा ल्याउने भन्ने कुरा गर्नु पर्यो। एक दोस्रो कुरा, अब जसले न्युज दिन्छ उसले अधिकारका कुरा गर्छ, अधिकारका कुरा गर्दा कर्तव्य निभाउन पर्ने किन भन्ने भन्ने पहिलो छ।
त्यस्तै समिति सदस्य विद्या भट्टराईले मिडिया काउन्सिल स्वतन्त्रता र स्वायत्तता कायम राख्दै अनावश्यक हस्तक्षेप वा प्रहार हुन नसक्ने गरी विधेयक बनाउनुमा ध्यान दिनुपर्ने धारणा राख्नुभयो।
हामीले हिजो बुझेको स्वतन्त्रता र स्वायत्तता र आज हामीले यो ऐन बनाइरहँदाखेरिको स्वतन्त्रता र स्वायत्तताको व्याख्या कसरी गर्ने भन्ने सन्दर्भमा मलाई के लाग्छ भन्दा संस्थागत जुन मूल्य मान्यताहरू हुन् त्यो संस्थागत मूल्य मान्यताको आफ्नो इतिहास हुन्छ, पृष्ठभूमि हुन्छ। त्यो इतिहास र पृष्ठभूमिमाथि जब हामी काहीँ न काहीँ प्रहार गर्न खोज्छौँ त्यसले केही प्रश्नहरू उठाउँछन्। त्यसैले सरकारवालाहरूले अङ्कुश लगाउन खोजेको भन्ने जुन खालको एउटा राय छ यसलाई पनि हामीले विधेयक बनाइरहँदाखेरि ध्यान दिनुपर्ने विषय हो भन्ने लाग्छ। हामीले स्वतन्त्रता र स्वायत्ततालाई नियमनको आधारमा कुरा गरिरहँदाखेरि उहाँहरूका भ्यालुलाई अवमूल्यन नगर्ने गरी हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ।
समितिमा मिडिया काउन्सिल विधेयकमाथि सैद्धान्तिक छलफल सकिएको छ। अर्को बैठकमा विधेयकमाथि संशोधनकर्तासँग छलफल हुने सभापति अमरबहादुर थापाले जानकारी दिनुभयो। रासोपा सांसद सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयकमा शिक्षकहरूको अधिकांश माग पूरा भएकाले थप अडान राख्नु उचित नभएको बताउनु भएको छ। आइतबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै सांसद श्रेष्ठले शिक्षकहरूसँग भएकै सहमतिका आधारमा विधेयकमा अधिकांश विषय समावेश भएको भन्दै अब पनि शिक्षकहरूले थप मागमा अडान लिन नहुने बताउनुभयो। विद्यालय शिक्षा विधेयक सम्बन्धी उपसमितिको प्रतिवेदन अध्ययन गर्न उहाँले शिक्षकहरूलाई सुझाव दिनुभयो। श्रेष्ठले शिक्षकहरूको अनुहार देखाएर अरू समूहले समेत विधेयकमाथि खेल्न थालेको भन्दै सचेत हुन आग्रह गर्नुभयो।
पब्लिक पनि छ, उपसमितिको प्रतिवेदन त पार्लियामेन्टको वेबसाइटमा पब्लिकै छ। एकतालि उहाँहरूले त्यो पढ्नु पनि पर्यो हैन। धेरैवटा अमेन्डमेन्टहरू, धेरैवटा उहाँहरूको मागहरू पुरा पनि भएको छ। र त्यो सिलसिलामा अब मैले शिक्षक महासङ्घलाई र शिक्षक साथीहरूलाई चाहिँ नि के भन्छु भन्दाखेरि अब चाहिँ तपाईँहरूको अनुहार देखाएर अरू इन्ट्रेस्ट ग्रुपहरूले अरू अरू बुँदा ओपन अप गर्न थालेछ। तपाईँहरू प्लिज सचेत भइदिनुहोस्। तपाईँहरूसँग गरेको अग्रिमेन्टको त्यो दस्तावेजै मलाई जहाँसम्म लाग्छ मन्त्रालयले तपाईँहरूलाई दिएको पनि होला, त्यो पब्लिक गर्न पनि म रिक्वेस्ट गर्छु, त्यो मै पनि मेरो सामाजिक सञ्जालमा राखिदिन्छु। उहाँहरूसँग गरेको कुन अग्रिमेन्ट पुरा भएको छैन भन्दाखेरि त्यो 75-25 को पुरा भएको थिएन, तर त्यो 60-40 गर्ने भनेर शिक्षक महासङ्घसँग बसेर नै सरकारले सहमति गरेको हो। भनेपछि 60-40 पनि ओके भइसक्यो। अर्को शिक्षकहरूको हामीले जब हजुर बढुवाको 3वटा तरिका छ हैन। एउटा चाहिँ नि हरेक 5 वर्षमा जाँच दिएर बढुवा हुने प्रावधान छ। अर्को दोस्रो भनेको 10 र 12 वर्षमा चाहिँ नि सर्टेन क्राइटेरिया, फर इक्जाम्पल कार्य सम्पादन मूल्याङ्कन, त्यसपछि ज्येष्ठता अध्ययन, अनि यसमा सेम भयो भने के गर्ने भनेर लामो लिस्ट गरेर बढुवाको त्यो एउटा सेकेन्ड छ। थर्डमा चाहिँ के छ भन्दाखेरि 15 वर्षसम्म पनि बढुवा नभएका शिक्षकहरू रिटायर हुँदाखेरि चाहिँ नि उहाँहरूको पेन्सनमा एक तह थपेर चाहिँ नि पेन्सन दिने भनेर त्यो सुद्धा छ। भनेपछि 3टा फरक फरक तरिका छ हैन। मैले हजुरहरू सबैलाई अनुरोध पनि गरेँ। हुँदा हुँदा 75मा अस्थायीबाट थायी हुँदाखेरिको यो 3 वर्षसम्म कन्टिन्युस सेवा अवधि गरेको छ भने नपुग चाहिँ नि थपेर पेन्सन दिने त्यो सुद्धा भइसक्यो। सो मैले एक्चुली अब चाहिँ नि मलाई लागेको, मैले सबै आदरणीय शिक्षकहरूलाई अनुरोध के गरेँ भन्दाखेरि जुन पनि बेला ऐनमा तोकिए बमोजिम लेखिया हुन्छ, मैले यो समितिमा पनि भनेको छु, 27जना सांसदले ठेक्न नसक्ने इन्ट्रेस्ट ग्रुपको प्रेसर एउटा मन्त्रीले ठेक्न सक्दै सक्दैन हैन। त्यो भनेको नितान्त इन्ट्रेस्ट ग्रुपहरूले पुस गर्छ यो नियमावलीमा, किनभने नियमावली त सदनमा आउँदैन, त्यो क्याबिनेटबाट पारित हुन्छ। अनि सरकारलाई जहिले पनि आन्दोलनको भरमा यो गर होइन भने आन्दोलन गर्छु, यो गर होइन भने आन्दोलन गर भन्ने हुन्छ होइन। अब धेरैवटा इन्ट्रेस्ट ग्रुपको त्यस्तै डिमान्ड आइरहेछ, त्यो चाहिँ हुँदैन। अघि भर्खर पनि सभापतिज्यूले भन्नुभयो शिक्षा विधेयक लग्छ, अग्रगामी बुँदाहरू ओके, पश्चगामी बुँदा not okay भनेर होइन। जब शिक्षा मन्त्रीज्यूले हरेकचोटि बैठक स्थगन गर्नु भन्नुहुन्छ, त्यसपछि समितिले पास गर्न मिल्दैन त्यो होइन। त्यसकारण मैले शिक्षा मन्त्रीज्यूलाई चाहिँ नि अनुरोध गरेँ, एकजना तपाईँको समितिको सदस्यले जुनसुकै पोर्टफोलियोमा भए पनि नोट अफ डिसेन्ट लेख्छु भन्दै गर्दाखेरि तपाईँ आत्तिनुपर्ने विषय चाहिँ नि नराख्नुहोला। जुन अहिले भर्खर पत्रकार साथीले भन्नुभयो यो सबैको किन रोक्यो भनेर त सबैले मम गर्नु नै पर्छ, तर त्यसमा बढी मम चाहिँ नि नेपाल सरकारको तर्फबाट यो बैठक स्थगित गरौँ, म प्रस्तावलाई सेकेन्ड गर्छु, यो बैठक रोकौँ भन्ने मन्त्रीज्यूले लिनुपर्छ होला। तर यो सबैको विषयमा एकले अर्कालाई देखाएर सबभन्दा पेलिएको वर्ग चाहिँ नि हाम्रो विद्यार्थीहरू हुन्, जो न मतदान गर्न सक्छन् न उहाँहरूको त्यो सङ्गठन छ। अनि जोसँग पोलिटिकल पावर छैन भन्दैमा उहाँहरूको बारेमा नसोच्ने, सबै पोलिटिकल पावरमा बस्ने मान्छेहरूले चाहिँ नि मम गर्नुपर्छ भनेर मैले राख्नु।
उहाँले शिक्षा मन्त्रीकै आग्रहका कारण विधेयक पास गर्न ढिलाइ भएको भन्दै यसमा राजनीतिक दलहरू समेत गम्भीर हुनुपर्ने बताउनुभयो। उपचारका क्रममा निधन हुनुभएका तत्कालीन ललितपुर नगरपालिकाका पूर्व प्रमुख तथा पूर्व मन्त्री बुद्धिराज बज्राचार्यप्रति श्रद्धाञ्जली अर्पण गरिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डे, ललितपुर महानगरका प्रमुख, उपप्रमुख, स्थानीय जनप्रतिनिधि, शुभेच्छुक लगायतले स्वर्गीय बज्राचार्यप्रति श्रद्धाञ्जली अर्पण गरेका हुन्। श्रद्धाञ्जलीका लागि बज्राचार्यको पार्थिव शरीरलाई आइतबार ललितपुरको पुलचोक स्थित अक्षेश्वर महाविहारमा राखिएको थियो। बज्राचार्यप्रति श्रद्धाञ्जली अर्पण गरेपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले स्वर्गीय बज्राचार्यले पर्यटन क्षेत्रको विकासका लागि गर्नुभएको योगदानको स्मरण गर्नुभयो। स्वर्गीय बज्राचार्यले गर्नुभएको योगदानलाई टेकेर पर्यटन क्षेत्रको विकासका लागि तत्पर हुनुपर्ने उहाँले बताउनुभयो।
राजनीतिक रूपमा पनि उहाँ संस्कृति, पर्यटन, नागरिक उड्डयन मन्त्रालय लगायत अन्य जिम्मेदारीमा रहनुभयो। त्योभन्दा पनि बढी मैले उहाँलाई सम्झिँदा उहाँ पर्यटन क्षेत्रको एउटा दिग्गज व्यक्तित्व हुनुहुन्थ्यो। पर्यटन क्षेत्रलाई, नेपालको संस्कृतिलाई अगाडि बढाउनका लागि, त्यसको विकास, त्यसको प्रवर्धनका लागि निकै ठुलो योगदान छ र उहाँले गर्नुभएको योगदानलाई हामीले टेकेर नेपालको पर्यटन क्षेत्रलाई विकसित गर्ने, संस्कृतिको प्रवर्धन गर्ने काममा हामी तत्परताका साथ लाग्नुपर्छ भन्ने कुरा उहाँको जीवन वृत्तिबाट, उहाँको जीवनभरि उहाँले गरेको प्रयासबाट हामीले सिक्नुपर्छ र उहाँलाई सम्झिनुपर्छ भन्ने लाग्छ।
बज्राचार्य 2027 सालमा तत्कालीन ललितपुर नगरपालिका वडा नम्बर 17 को वडाध्यक्ष हुनुभएको थियो। 2032 सालमा पहिलो पटक ललितपुर नगरपालिकाको प्रधान पञ्च निर्वाचित भएर उहाँले लगातार 11 वर्ष काम गर्नुभएको थियो। त्यसपछि पनि पटक पटक ललितपुरको प्रमुख हुनुभएका बज्राचार्य 2061 सालमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री नियुक्त हुनुभएको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र नेकपा एमालेका अध्यक्ष केपी ओलीबीच भेटवार्ता भएको छ। आइतबार एमाले पार्टी कार्यालय च्यासलमा पूर्व राष्ट्रपति भण्डारी र एमाले अध्यक्ष ओलीबीच 1-to-1 भेटवार्ता भएको हो। भेटवार्ता अघि एमालेमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, सुरेन्द्र पाण्डे, योगेश भट्टराई, कर्ण थापा लगायतका नेताहरूले सहजीकरण गरेका थिए। भेटवार्तापछि पूर्व राष्ट्रपति भण्डारीले एमाले अध्यक्ष ओलीसँग अहिलेको समसामयिक राष्ट्रिय राजनीतिका विषयमा कुराकानी भएको जानकारी दिनुभयो। अरू विषय आधिकारिक च्यानल मार्फत सञ्चार माध्यमलाई जानकारी गराइने उहाँले बताउनुभयो। पार्टी सदस्यता नवीकरणका विषयमा सञ्चारकर्मीले सोधेको प्रश्नमा भण्डारीले सदस्यता नवीकरणका विषय पुरानो भइसकेको र पहिल्यै नवीकरण गरेको जिकिर गर्नुभयो।
अहिलेको समसामयिक परिस्थितिको बारेमा प्रधानमन्त्रीज्यूसँग कुरा भयो। यो कुरा पछि भनौँला। उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो। अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ। होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको कुरा हो।
पूर्व राष्ट्रपति भण्डारीले पार्टीको राजनीतिमा आउने सार्वजनिक घोषणा गरेपछि एमाले सचिवालय र पोलिट ब्युरो बैठकमा यस विषयमा छलफल भएको थियो। यसैबीच एमाले नेताहरूले पार्टीमा विद्या भण्डारीको जिम्मेवारी छिट्टै टुङ्गिने बताएका छन्। एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पार्टीको छलफलबाट पूर्व राष्ट्रपति भण्डारीको जिम्मेवारी टुङ्गो लाग्ने बताउनुभयो। पार्टी बैठकले गरेको निर्णय अनुसार भण्डारी र ओलीबीच भेटवार्ता भएको उहाँले जानकारी दिनुभयो। त्यसै एमाले नेता कर्ण थापाले दुईजना बीच एक्ला एक्लै भेटवार्ता र भेटवार्ता निकै सकारात्मक भएको जानकारी दिनुभयो।
बैठकले गरेको निर्णयको आधारमा हाम्रो पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यू र पूर्व राष्ट्रपतिज्यूको बिचमा भेटघाट भयो।
अब अहिले भेटघाटमा के विषयमा अलिक बढी कुरा उठिरहेको छ?
त्यो उहाँहरू कुराकानी गर्दै हुनुहुन्छ। विषय भनेको त अब जुन अहिलेको ज्वलन्त विषय भनौँ, बाहिर तपाईँहरू सञ्चार माध्यमबाट आएको छ, त्यही विषयमा केन्द्रित भएर कुराहरू।
बुझाइदिनु त के के विषय हो?
त्यो उहाँ कसरी चाहिँ उहाँको पार्टी सदस्यताको कुरा, पार्टी बनाउने विषय कुरा, यी विषयहरूमा छलफल गर्ने भनेर हिजो निर्णय गरेका थियौँ नि, त्यही निर्णयको विषयमा केन्द्रित होला भन्छु है मैले।
पूर्व राष्ट्र
होइन, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन। सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवजीले नै अन्तर्वार्तामा कुनै अन्तर्वार्तामा भनि नै सक्नु भएको छ, होइन? महासचिवले आधिकारिक ढङ्गले नै भनिसक्नु भएको छ। अब जहाँसम्म जिम्मेवारीको कुरा कहाँ के कसो भन्ने खालको कुरा त्यो त सल्लाह परामर्श।
छलफल अहिले दुईजनाका बिचमा मात्रै भएको हो।
ए तपाईँहरूभित्र प्रवेश गर्नु भएन?
अब हामी सुरुमा उहाँलाई वार्ता गर्नुभन्दा अगाडि, छलफल सुरु हुनुभन्दा अगाडि हामी बस्यौँ, कुरा गऱ्यौँ। अब उहाँहरूको मैले यसो दुवैजनाको मुड हुन्छ नि, अनि बडी ल्याङ्ग्वेज हुन्छ नि, अब बडी ल्याङ्ग्वेज चाहिँ मैले सकारात्मक देखाएको थिएँ।
बडी ल्याङ्ग्वेज दुवैजनाको
एकअर्काप्रतिको चाहिँ एकदम हार्दिकता, सम्मान र जे उहाँको विगतदेखिको धेरै लामो समयदेखिको राजनीतिक सहकार्य हो, मैले पहिलेदेखि पनि भन्दै आएको कुरा हो यो।
त्यो भने।
विधान अधिवेशनको तयारीमा रहेको एमालेको केन्द्रीय कमिटिको बैठक सोमबारदेखि सुरु हुँदैछ। केन्द्रीय कमिटिको बैठकमा समेत पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका विषयमा छलफल हुने नेताहरूले जनाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिले तोकिएको समयभित्रै नेपालको मानवाधिकारको अवस्था सहितको विश्वव्यापी आवधिक समीक्षाको प्रतिवेदन सम्बन्धित निकायमा पेश गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आइतबार बसेको समिति बैठकले संयुक्त राष्ट्रसंघको मानवाधिकार परिषदमा नेपालको मानवाधिकार सहितको विश्वव्यापी आवधिक समीक्षाको प्रतिवेदन निर्धारित समयभित्र तयार पारी सम्बन्धित निकाय र समितिमा पेश गर्न सरकारलाई निर्देशन दिएको हो। जेनेभामा हुने विश्वव्यापी आवधिक समीक्षा सम्मेलनमा भाग लिन जानु अगाडि यही अक्टोबर 5 भित्र नेपालको मानवाधिकारको अवस्था सहितको विश्वव्यापी आवधिक समीक्षाको प्रतिवेदन पेश गर्नुपर्ने समयसीमा रहेकाले त्यस अवधिभित्रै प्रतिवेदन प्रस्तुत गर्न निर्देशन दिइएको समिति सभापति विमला सुवेदीले जानकारी दिनुभयो।
संयुक्त राष्ट्रसङ्घको मानवाधिकार परिषदमा नेपाल सरकारले नेपालको मानवाधिकारको अवस्थासहितको विश्वव्यापी आवधिक समीक्षाको प्रतिवेदन सन् 2026 को जनवरी फेब्रुअरीमा जेनेभामा हुने सम्मेलनमा भाग लिन जानु अगाडि यही अक्टोबर 5, 2025 सम्ममा पेश गर्नुपर्ने समयसीमा रहेको सन्दर्भमा सो सम्बन्धी प्रतिवेदन निर्धारित समयमा तयार पारी सम्बन्धित निकायमा पेश गर्न र सो प्रतिवेदन समिति समक्ष पनि पेश गर्न गराउन अनुरोध गर्दछु। प्रथमदेखि तेस्रो आवधिक समीक्षामा गरिएका प्रतिबद्धताहरू र कार्यान्वयन गर्न स्वीकार गरिएका सिफारिसहरूको समयसीमा सहितको राष्ट्रिय कार्ययोजना निर्माण गरी नतिजामूलक कार्यान्वयन गर्न, आर्थिक कूटनीति मार्फत विश्वव्यापी आवधिक समीक्षा कोषमा पहुँच पुर्याउन र अन्तर्राष्ट्रिय सहयोगको लागि आवश्यक प्रबन्ध गर्न मानवाधिकारको कार्यान्वयनको सम्बन्धमा सूचकमा आधारित अनुगमन तथा प्रगति रिपोर्टिङ प्रणालीको विकास गरी कार्यान्वयन गर्न यो बैठक प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयलाई निर्देश गर्दछ।
त्यस्तै बैठकले आर्थिक कूटनीति मार्फत विश्वव्यापी आवधिक समीक्षा कोषमा पहुँच पुर्याउन र अन्तर्राष्ट्रिय सहयोगका लागि आवश्यक प्रबन्ध गर्न र मानवाधिकारको कार्यान्वयनको सम्बन्धमा सूचकमा आधारित अनुगमन तथा प्रगतिको रिपोर्टिङ प्रणालीको विकास गरी कार्यान्वयन गर्न समेत सरकारलाई निर्देश गरिएको सभापति सुवेदीले बताउनुभयो। बैठकमा संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मानवाधिकारका सवालमा संविधानमा उल्लेख कानूनलाई कार्यान्वयनका लागि ध्यान दिन जरुरी रहेको बताउनुभयो।
त्यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले मानवाधिकारका सवालमा सरकार गम्भीर रहेको र आवश्यक कानूनहरू निर्माण भइरहेको बताउनुभयो।
अमेरिकाको संविधान पनि छैन, त्यो चिनको या चाहिँ भारतको संविधानमा पनि छैन। तर त्यो कार्यान्वयनको कुरा चाहिँ फेरि अर्को महत्त्वपूर्ण विषय छ नि त। त्यस कारणले कार्यान्वयनमा चाहिँ हामी कहीँ न कहीँ अझै जति सफलता हुनुपर्ने हो सफलता प्राप्त गर्न नसकिरहेको स्थिति के छ भने हामीले यो चाहिँ यस्ता चाहिँ संरचनाहरू कानुनहरू बनाइसकेपछि, संरचना बनाइसकेपछि हाम्रो प्लानिङ कमिसनले या चाहिँ हाम्रो अर्थ मन्त्रालयले जुन बजेट बनाउँछ, प्रोग्राम बनाउँछ, यसमा चाहिँ समुचित ध्यान दिन जरुरी छ। कतिपय ठाउँमा प्रोग्राम र चाहिँ बजेट चाहिँ अभावमा यसको चाहिँ कानुन बनाएर पनि कानुन भइरहेको हुँदैन, संरचना बनाएर पनि त्यसको चाहिँ कानुन भइरहेको हुँदैन। त्यसमा चाहिँ सरकारको तर्फबाट चाहिँ गम्भीर ध्यान आकर्षण, सरकारको गम्भीर ध्यान आकर्षण भएको म जानकारी गराउन चाहन्छु। आगामी वर्षदेखि हामी त्यो कुरामा विशेष ध्यान दिन्छौँ र त्यो भयो भने हाम्रो इम्प्लिमेन्टेसनमा चाहिँ सफलता हामी चाहिँ धेरै प्राप्त गर्न सकौँला। अहिले तपाईँहरू सामु 196वटा चाहिँ हामीले सपोर्ट गरेको, तर त्यसमा चाहिँ यति मात्रै भयो भने चाहिँ स्थिति चाहिँ लाई हामी अन्त्य गर्न चाहन्छौँ। र दोस्रो कुरा चाहिँ के छ भनेदेखि यो कतिपय कानुनहरू त हामीले जुन चाहिँ के अरे फन्डामेन्टल राइटहरू जुन भनेका छौँ त्यसभित्रै त्यो राइटलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ हामीले कानुनै बनाएको छैन, अझै पनि ढिलाइ भइरहेको छ नि त, होइन? त्यो तपाईँले चाहिँ सबैले भन्नु सक्नुभएको छ। त्यस कारणले त्यो आगामी यो वर्ष पनि आगामी वर्ष पनि यो हाम्रो संविधानमा जे जे कुराको फन्डामेन्टल राइटको कुराकानी गरेका छौँ, एउटा मार्जिनलाइज चाहिँ कम्युनिटीको चाहिँ कुरा गरेका छौँ, होइन, जे जे चाहिँ कुरा गरेका छौँ राजनीतिक रूपले या चाहिँ आर्थिक रूपले, सामाजिक सांस्कृतिक रूपले या अरू चाहिँ अरू अरू हिसाबले चाहिँ जसरी चाहिँ तपाईँको उत्पीडनको कुरा उठिरहेछ, शोषण दमनको कुरा उठिरहेछ, हामी त एउटा चाहिँ तपाईँको युद्धबाट चाहिँ शान्ति प्रक्रियाबाट चाहिँ यहाँ ठाउँमा आइपुगेको मुलुक हो। यो त्यस कारणले चाहिँ के अरे त्यसबाट सिर्जना भएको जुन सङ्क्रमणकालीन न्यायलाई चाँडोभन्दा चाँडो टक्राउने कुरामा हामी काम त गरिराखेका छौँ, तर त्यो अझ चाहिँ जति स्पिडमा हुनुपर्ने हो त्यो भइरहेको छ भन्ने कुरा हामी सबैले भनेकै छौँ। त्यसमा पनि सरकारको चाहिँ गम्भीर ध्यान आकर्षण भएकै छ। त्यसलाई अझ चाँडै चाहिँ कसरी के अरे स्पिडाइट गर्ने भन्ने कुरामा सरकारको गम्भीर ध्यान आकर्षण भएको कुरामा मान्यहरूको भनाइबाट म यहाँहरूसँग निवेदन गर्न चाहन्छु।
कतिपय अवस्थामा विकट अवस्थामा पनि न्यायपालिकाले आफ्नो सक्षमता र तटस्थता देखाएको कुरा मान्यज्यूहरूलाई अवगत होला। केही कानुनहरू बनिरहेको अवस्थाको बारेमा चारवटा विधेयक क्याबिनेटमा गइसकेको र एक दुई दिनमा मलाई लाग्छ एन्टिसिपेटरी बेल लगायतको फौजदारी र देवानी संहिताहरू क्याबिनेटमा जाने अवस्था छ। एन्टिसिपेटरी बेल पनि मानवाधिकारसँग जोडिएको विषय हो। कुनै पनि व्यक्तिलाई सिधै प्रहरी प्रशासनले समात्ने कारवाही गर्ने अवस्थाबाट आम नागरिकलाई मुक्त गराउनको लागि यो अग्रिम जमानतको व्यवस्था कुनै व्यक्तिलाई मलाई प्रहरी प्रशासनले समात्न आउँदैछ भन्ने लागेमा कोर्टले उचित सम्झे जमानत दिने व्यवस्था पहिलोचोटि नेपालको कानुनमा अन्य लोकतान्त्रिक मुलुक जस्तै भइरहेको व्यवस्था अवगत गराउन चाहन्छु
कानुन समितिको मिटिङमा छु, कहाँ हो? आउँछु त्यतिखेर।
लागि त यो होला नि।
र कानुन मन्त्रालय समेतको सहभागितामा रिपोर्ट बन्ने हुँदा समावेश गर्नुपर्ने विषयहरू
यहाँ यसको त
कोर्डिनेसन गरेर समावेश हुने नै छ र त्यो भइरहेको पनि छ। तयारी समितिमा हाम्रो मन्त्रालयको प्रतिनिधि रहने अभ्यास छ र मान्यज्यूहरूले उठाएको संवेदनशील विषयहरू समावेश हुने कुरा म आग्रह गर्न चाहन्छु।
उहाँले नेपालको मानवाधिकारको अवस्था सहितको विश्वव्यापी आवधिक समीक्षा प्रतिवेदन तयारी भइरहेको उल्लेख गर्नुभयो। यसमा सरकारवालाको सुझाव समेत समावेश हुने उहाँको भनाइ छ। विराटनगर दुग्ध वितरण आयोजनाले दुध तथा दुग्धजन्य पदार्थको बिक्री बढे पनि पूर्वका दुध उत्पादन गर्ने कृषकलाई करिब 19.5 करोड रुपियाँ बकौता तिर्न बाँकी रहेको जनाएको छ। विराटनगर दुग्ध वितरण आयोजनाले गत पौष मध्यमसम्मको दुधको बकौता तिरिसकेको र अहिले प्रत्येक महिना एक किस्ता मात्र दुध कृषकहरूलाई दुधको बकौता तिर्ने गरेको बताइएको छ। विराटनगर दुग्ध वितरण आयोजनाले प्रत्येक 15 दिनमा दुधको भुक्तानी गर्ने गरिएको भए पनि गत पौष 15 गतेदेखि 2082 को असार मसान्तसम्म करिब 6 महिनाको करिब 19.5 करोड रुपियाँ भुक्तानी गर्न बाँकी रहेको विराटनगर दुग्ध वितरण आयोजनाका निमित्त प्रमुख हरिबहादुर मगरले जानकारी दिनुभयो।
उहाँले विराटनगर दुग्ध वितरण आयोजनामा पूर्वका कृषकहरूबाट दैनिक करिब 15,000 लिटर दुध संकलन गर्ने गरेकोमा सबै दुधबाट दुग्धजन्य पदार्थ उत्पादन गरेर बिक्री गर्ने गरेको बताउनुभयो। कृषकहरूलाई बकौता तिर्न ढिला भएको हुनाले पनि दुग्ध संकलनमा असर परेको उहाँको भनाइ छ।
पुस 16देखि असार मसान्तसम्मको चाहिँ अहिले हिसाबमा लगभग 19.5 करोड चाहिँ कृषक भुक्तानी गर्नुपर्ने भन्ने देखिन्छ। चाहिँ महिनामा एकपटक पेमेन्ट भइराखे पनि पहिलेकै जुन भुक्तानी चाहिँ अब बाँकी रहेको भुक्तानीदेखि नै तानिँदै तानिँदै आउँदाखेरि अब महिनाको प्राय एक पेमेन्ट त भएकै छ, नत्र भने दुई पेमेन्ट पनि सम्म पनि भएको छ। अब यो गत असारमा दुई पेमेन्टसम्म पनि भयो महिनामा, तर पनि पहिलेकै बाँकी रहँदै रहँदै आएकोले अब महिना एक पेमेन्टभन्दा गर्न नसकेको दुई पेमेन्ट गर्नुपर्ने ठाउँमा एक पेमेन्ट मात्रै गर्दै आएको हुँदाखेरि त्यो फेरि जोडिँदै जोडिँदै आएर अहिले चाहिँ अब यो 19.5 करोड चाहिँ त्यसरी पुग्नु गएको हो।
विराटनगर दुग्ध वितरण आयोजनामा अहिले करिब 181 मेट्रिक टन मक्खन र 116 मेट्रिक टन पाउडर दुध मौजात रहेको छ। यसमध्ये करिब 100 मेट्रिक टन मक्खन मासिक 5 लाख रुपियाँमा निजी क्षेत्रको गोदाममा भाडामा लिएर मौजात राखिरहेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। निजी डेरीका दुधको सामग्रीहरूभन्दा महँगो भएकै कारण पर्याप्त मात्रामा दुधको सामग्रीहरूको बिक्री बढ्न नसकेको विराटनगर दुग्ध वितरण आयोजनाले जनाएको छ। नेपाली महिला फुटबल टोलीका मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डले पदबाट राजीनामा दिएका छन्। वाइल्डले अखिल नेपाल फुटबल संघ एन्फा समक्ष राजीनामा दिएका हुन्। उनको राजीनामा केही दिन अघि आइपुगेको एन्फाले जनाएको छ। उज्बेकिस्तानमा एसियन कप छनौटका क्रममा एन्फासँग विवाद हुँदा प्रशिक्षक प्याट्रिक नेपाल फर्किएका थिएनन्। उनले एक अन्तर्वार्तामा एन्फासहित सहायक प्रशिक्षक तथा व्यवस्थापकलाई विभिन्न आरोप लगाएका थिए। हेड अफ डेलिगेट्स सरिला श्रेष्ठ, व्यवस्थापक भेन्दा देवान र सहायक प्रशिक्षक राजेन्द्र तामाङ सहितका टोलीको पत्रकार सम्मेलन गर्दै प्याट्रिकको आरोपलाई खण्डन गरेका थिए। प्रो लाइसेन्स प्राप्त प्रशिक्षक प्याट्रिक गत जेठ 22 गते नेपाली राष्ट्रिय महिला फुटबल टिमको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। एक वर्षका लागि नियुक्त भए पनि विवादका कारण प्याट्रिकले एक महिनामै राजीनामा दिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाललाई सन् 2024 को ICC digital fan engagement of the year award प्रदान गरेको छ। सिंगापुरमा भएको आईसीसीको वार्षिक साधारण सभामा आईसीसीले नेपाललाई उक्त अवार्ड प्रदान गरेको हो। सभामा आईसीसी अध्यक्ष जय शाहले नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुर बहादुर चन्द, सचिव पारस खड्का र कोषाध्यक्ष पदम खड्कालाई अवार्ड हस्तान्तरण गर्नुभएको थियो। आईसीसी विकास श्रेणी अवार्ड अन्तर्गत उक्त अवार्ड नेपालले दोस्रो पटक पाएको हो। एसिया क्षेत्रको विजेता भएर नेपाल उक्त अवार्डको ग्लोबल छनौटमा परेको थियो। उक्त छनौटमा क्षेत्रीय विजेताको रूपमा एसियाबाट नेपाल, अफ्रिकाबाट नामिबिया, अमेरिकाबाट बर्मुडा र इस्ट एसिया पेसिफिकबाट इन्डोनेसिया ग्लोबल छनौटमा परेका थिए। धनकुटाको देउराली युथ क्लबले अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा हुन गइरहेको एन्फा प्रेसिडेन्ट लिग 2025मा सहभागी जनाउने भएको छ। आइतबार धनकुटामा पत्रकार सम्मेलन गर्दै क्लबले एन्फा प्रेसिडेन्ट लिग 2025मा सहभागिता जनाउनका लागि तयारी थालिएको जनाएको हो। कोशी प्रदेश स्तरीय प्रिमियर लिगको उपविजेता समेत रहेको देउराली क्लबले उक्त प्रतियोगितामा सहभागिता जनाउने अवसर पाएसँगै तयारी तीव्र बनाएको जनाएको छ। उक्त लिगमा देउराली क्लब धनकुटा सहित 7 प्रदेशका 10वटा टिमको सहभागिता रहनेछ। सहभागी टिमहरू Deurali club Dhankuta, Gaighat football club Udaipur, Navjagriti club Bara, Chitlang football club Kathmandu, Tigers team Tikathatal Dolakha, Janjagriti Yuva club Bardiya, Kakri Bihar youth club Surkhet, Vijay sports club Gandaki, Gandaki Pradesh league champion club, progressive youth club Madhesh Pradesh र गण्डकी प्रदेश उपविजेता टिमको सहभागिता रहनेछ। उक्त लिगमा टप 4मा पुग्ने टिमले राष्ट्रिय लिगमा सहभागिता जनाउन पाउने भएको हुँदा टिम बलियो बनाउनका लागि परेको देउराली क्लबका कोषाध्यक्ष आशिष राईले जानकारी दिनुभयो। प्रतियोगितामा सहभागिता जनाउनका लागि 20 लाख रुपियाँ भन्दा बढी खर्च हुने उहाँले बताउनुभयो। धनकुटाको फुटबल क्लबहरूले पहिलो पटक यो अवसर पाएको हुँदा सबैको साथ सहयोगको अपेक्षा क्लबले गरेको कोषाध्यक्ष राईले बताउनुभयो। पछिल्लो समयमा धनकुटामा खेलकुद गतिविधिमा लगानी कम हुँदै गएको बताउँदै कोषाध्यक्ष राईले खेलकुदलाई माया गर्दै लगानी बढाउन सबै सरोकारवालाहरूलाई आग्रह गर्नुभयो। उक्त प्रतियोगिताको विजेताले 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्ने जनाइएको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।